मिडिया पार्टनरलाई मैले भन्दाखेरि चाहिँ उत्तरगया धामको नम्बर 1 मा चाहिँ प्रचारै हो। यो प्रचारै नपुगेर चाहिँ हाम्रो उत्तरगया धाम चाहिँ ओझेलमा परिरहेको छ। किन भन्दाखेरि अरू अरूको तपाईँको पाथीभरा हेर्नुहोस्, तपाईँको मुक्तिनाथ हेर्नुहोस्, तपाईँको चाहिँ कागबेनी हेर्नुहोस्, होइन, म पुगेको छु दुई ठाउँमा, यो बराह क्षेत्र हेर्नुहोस्, होइन, बराह क्षेत्रमा चाहिँ के चाहिँ गरेको छ भने केही पनि छैन त्यहाँ बराह क्षेत्रमा नि, यस्तै बगर हो, होइन, पुरै बगर हो, एउटा सङ्गम छ। त्यसपछि त्यहाँ चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ एउटा ऊ चाहिँ बनाएको छ क्या, त्यहाँ वृद्ध आश्रम चाहिँ यस्तो दामीसँग बनाएको छ कि तपाईँको, होइन, भोजनालय खुवाउनेदेखि लिएर, होइन, तपाईँको त्यहाँ चाहिँ अब जोगीहरूलाई व्यवस्थित तरिकाले राखेको छ। त्यसपछि गएर यो चाहिँ आश्रमहरू एकदम राम्रोसँग बनाएको छ क्या, अरू केही छैन, यही बगरै हो। यो बगरमै उनीहरूले केही ढलान पनि गरेको छैन, केही पनि गरेको छैन। हाम्रो त बरु धेरै नै अहिले ढलान भएको छ, अहिले धेरै चाहिँ राम्रो भएको छ, होइन। प्रचारै मेन कुरो चाहिँ प्रचारै हो। बराह क्षेत्रमा यस्तो छ बाटो हेर्नुहोस्, म एकचोटि भदोकमा गएको, होइन, पहिरोले पुरेर झन्डै मरेको म। त्यस्तो बाटो हुँदाखेरि त त्यहाँ त्यस्तो प्रचार छ। तपाईँको चाहिँ उसमा कागबेनीमा हेर्नुहोस्, के चाहिँ छ र कागबेनीमा? त्यही बगरमा चाहिँ श्राद्ध गर्ने होइन र? प्रचार हो क्या एउटा। उत्तरगया धामको चाहिँ प्रचार चाहिँ मिडियाले गरिदिनु पर्यो। त्यसपछि यो प्रचार भयो भने त त्यतिकै यो मान्छे त यसैकै आउँछ नि। तपाईँको अहिले चाहिँ यहाँ हेर्नु हो भने चार पाँचजना चाहिँ श्राद्ध गर्न आइरहेको छ, होइन। उहाँहरूलाई चाहिँ एउटा बुझाएर पठाउने मान्छे नै चाहियो क्या। यो उत्तरगया धाम भनेको यस्तो हो, यो उत्तरगया धाममा यस्तो छ। तपाईँको उत्तरगया धाम भनेको दुईटा छ अरे क्या, एउटा इन्डियामा छ अरे, एउटा नेपालमा छ अरे। भनेपछि यो चाहिँ नेपालमा चाहिँ यहाँ छ क्या। तपाईँको यहाँ चाहिँ श्राद्ध नगरिकन इन्डियामा गयो भने तपाईँ नेपालमा श्राद्ध गरेको छ कि छैन भनेर सोध्छ अरे। अनि गोसाइकुण्डा जाने चाहिँ पहिला गएर शिरमा नुहाउँदैन क्या, पहिला गएर पाउमै नुहाउने हो अरे क्या। त्यो भएर यहाँ नुहाएर चाहिँ हामी गोसाइकुण्डा जान्छौँ क्या। मेन कुरो चाहिँ एउटा प्रचारै नभएर चाहिँ हाम्रो उत्तरगया धाम चाहिँ यो ओझेलमै परेको छ, होइन। विकास भनेको त बिस्तारै हुँदैछ, हुन्छ पनि अब, होइन। योभन्दा पहिला नि अब गर्दै थियो, अब अहिले नि हुँदैछ। सबैजना मिलेर गरौँ, होइन, वारिपारी नभनौँ, होइन, रसुवा नुवाकोट नभनौँ, होइन, ऊ 7 नम्बरको नभनौँ, ऊ 10 नम्बरको नभनौँ, हामी 5 नम्बरको नभनौँ, सबैजना मिलेर चाहिँ यो उत्तरगया धामलाई चाहिँ केही न केही विकास गरौँ न। विकास गरिसकेपछि त मान्छे अब प्रचार गरिदिउँ। अब नभए चाहिँ अब सबैजना मिलौँ एउटा गाडीमा चाहिँ, होइन, उत्तरगया धामको चाहिँ पोस्टर टनाटन बनाउँ, त्यसपछि गएर माइक राखौँ, होइन, उत्तरगया धाम यस्तो भनेर चाहिँ तपाईँको योभन्दा पहिलाको चाहिँ योगी नारायणनाथले चाहिँ किताबमै लेखेको छ नि, त्यो किताबमा चाहिँ छ, एउटा मिडियाले चाहिँ एउटा ऊ बनाउँ, होइन, त्यो के रेकर्डिङ गरौँ, त्यो रेकर्डिङ बजाउँदै हामी यहाँबाट चाहिँ वीरगन्जसम्म जाउँ न, होइन। हामीलाई चाहिँ इन्डियन यहाँ आउने बनाइयो भने त हामीलाई त अरू केही पनि गर्नु पर्दैन, यहाँ धुप बेचेर नै पुग्छ। एउटा धुप पसल राख्ने, एउटा चाहिँ ऊ टपरीको पसल राख्ने, अरू केही गर्नु परेन। हामीले धेरै ठाउँमा देखेका छौँ नि त यस्तो चिजहरू। अनि सबैजना मिलेर यो उत्तरगया चाहिँ बनाउन लागौँ, प्रचार गर्न लागौँ। मेन कुरो प्रचार गरेर आउने, यहाँ आउँछ मान्छेहरू, यो जुन औँसी पर्छ, खै हिजोतिर कहिले नै अलि औँसी परेको थियो, आएको थियो क्या। औँसीको बेला लगभग 100-150 जना चाहिँ यहाँ श्राद्ध गर्ने मान्छे हुन्छ। उहाँहरूलाई चाहिँ बुझाउनु पऱ्यो क्या, यो धाम भनेको यस्तो हो, होइन, यसरी चाहिँ यो यहाँ यस्तो हुन्छ भनेर बुझाउने मान्छे नै चाहियो क्या हाम्रो यहाँ। यहाँ बुझाउने मान्छे नभए उनीहरू आउँछ, श्राद्ध गर्छ, लुनी जान्छ, के हो के हो थाहा छैन भन्यो, होइन, अनि कसलाई भेट्यो कसैलाई भेटेन, त्यो यही छ क्या। त्यही मान्छेहरूले पनि गएर प्रचार गरिदिन्छ नि त, होइन। अनि अब हामी यहाँ चाहिँ, म यहाँ अलिकता घुमिरहेको छु यो बनाउनको लागि, यहाँ मान्छे आउँछ, म बुझाएर पठाउँछु क्या, यहाँ यस्तो हुँदैछ, यस्तो हुँदैछ, यो उत्तरगया धाम भने यस्तो चिज हो, तपाईँहरूले पनि गएर प्रचार गरिदिनु होला है, तपाईँहरूको मात्रै मनमा नराखिदिनु होला, बाहिर बाहिर पनि प्रचार गरिदिनु होला, यो ठाउँ यस्तो छ भनेर मैले चाहिँ भनेर पठाउँछु क्या। भनेदेखि अब मेन कुरो एउटा यो उत्तरगया धाम बनाउनु चाहिँ एउटा प्रचार र विकास सँगसँगै लानु पऱ्यो क्या दुइटालाई चाहिँ। धन्यवाद।